भ्रष्टाचारको सिंगै जरो उखेल्ने हो भने समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी, अन्त कहीँ नगाल्ने हो।
संजय गुप्ता जिंदाबाद, संजय गुप्ता जिंदाबाद, रबि लामिछाने जिंदाबाद, रबि लामिछाने जिंदाबाद, रबि लामिछाने।
अब भविष्य एक अब्बल व्यक्तित्वलाई हामीले लिएर आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्ता अब्बल व्यक्तिहरूलाई बोकेर यो देशको तपाईहरुलाई भ्रष्टाचार आदि मात्र नियन्त्रण गर्नु परेको हो कि पुरै गर्नु परेको हो? पाल्ने हो भने घन्टीमा समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी, सुनिल लम्साललाई अत्यधिक मत। देशमा निराशा छ, तर म तपाईहरुको आँखामा हेर्छु आशा नै आशा छ। अब दुई तिहाईको सरकार बन्छ, कम्तीमा बहुमतको सरकार बन्छ भन्ने आशा छ। तपाईहरुले भोट कहाँ हाल्ने भनेर मन दान गरिसक्नुभयो, मतदान मात्र बाँकी छ। त्यसैले तपाईको मनमा त्यो ठाउँ, भोट हाल्ने ठाउँ अग्रिम बुकिङ गराउनको लागि आफ्नो अब्बल उम्मेदवारका साथमा म उपस्थित भएको छु। अब भविष्य एक अब्बल व्यक्तित्वलाई हामीले लिएर आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्ता अब्बल व्यक्तिहरूलाई बोकेर यो देशको भविष्य निर्माण गर्ने एउटा ऐतिहासिक कदम चाल्दैछ। हामी तयार भएका छौँ, तपाईँहरू तयार हुनुहोला। अब यो देशको भाग्य र भविष्य आम नेपालीले लेख्नेछन्। चुनाव धेरै पटक भयो, धेरै मानिसले जिते, त्यति मात्र होइन, हरेक पटक चुनावमा कुनै दलले कुनै नेताले जित्यो, कुनै नेता हारेको होइन, तर देशले कहिले पनि जित्न सकेन। यसपटक देश जिताउने हो, यसपटक रूपन्देहीले जिताउने हो। त्यसरी यस्ता उम्मेदवारलाई यसपटकको सङ्घीय संसदमा हामी लिएर जान्छौँ। अर्को व्यक्ति हुनुहुन्छ, योभन्दा अगाडि तपाईँहरूले देख्नुभयो होला, जब हामीले प्राइमेरी गरेका थियौँ, थाहा थिएन धेरै देश विदेशका कसैले मन बाँड्न जरुरी छैन, मत बाँड्न जरुरी छैन। यसपटक भ्रष्टाचारको सिंगै जरो उखेल्ने हो भने समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी, अन्त कहीँ नगाल्ने हो। नेपालको संसदमा सबै घन्टी बनाउनलाई तयार हुनुहोला यसपटक।
संजय गुप्ता जिंदाबाद, संजय गुप्ता जिंदाबाद, रबि लामिछाने जिंदाबाद, रबि लामिछाने जिंदाबाद, रबि लामिछाने जिंदाबाद, सुनिल लम्साल जिंदाबाद, सुनिल लम्साल जिंदाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिंदाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिंदाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिंदाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिंदाबाद, घन्टे छाप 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 जिंदाबाद, सुनिल लम्साल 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 जिंदाबाद, रबि लामिछाने जिंदाबाद।
रास्वपालाई र हामीलाई तपाईँहरूले माया र विश्वास दिनुभएको छ। मान्छेहरू भन्छन् देशमा निराशा छ, तर म तपाईँहरूको आँखामा हेर्छु आशा नै आशा छ। अब दुई तिहाईको सरकार बन्छ, कम्तीमा बहुमतको सरकार बन्छ भन्ने आशा छ। यो आशालाई जगाइराख्नु होला, यो आशा मर्न दिनु हुँदैन, यसलाई जोगाइराख्नु होला। म आज चुनावी भाषणको लागि आएको होइन, तपाईँको मनभित्र भएको त्यो आशालाई जगाइराख्नको लागि, त्यो बलिरहेको दियोमा अलिकति तेल हाल्नको लागि आएको, यसलाई निम्न नदिनु होला। हामी 21मा इतिहास बदल्छौँ।
तपाईको घरको भित्तामा कतिवटा क्यालेन्डर फेरिए मलाई थाहा छैन, ती हरेक क्यालेन्डरमा हरेक वर्षमा फागुनमा 21 कतिवटा आयो मलाई थाहा छैन, तर यसपटकको फागुन 21 केवल एउटा मिति होइन, इतिहास हो, कोसे ढुङ्गो हो, त्यसको लागि तयार रहनुहोला। र यसपटक सुनिल लम्साल जस्तो एउटा योग्य क्षमतावान युवालाई रास्वपाले आफ्नो उम्मेद्वार बनाएर तपाईहरूलाई पहिले नै न्याय गरेको छ। बाँकी यहाँका समस्यालाई न्याय गर्ने जिम्मेवारी तपाईँको उम्मेद्वारको हातमा। र यस्तो होनहार युवालाई संघीय संसदमा पठाएपछि तपाईँका समस्याहरूको सबैभन्दा जोरदार र ऐतिहासिक प्रतिनिधित्व हुन्छ भन्ने कुराको म ग्यारेन्टी लिन्छु। म यहाँ चोकमा उभिएर ग्यारेन्टी लिएको छु। सबैभन्दा इमान्दार बनेर र जनताको सेवक बनेर सुनिलले तपाईँहरूको दुःख पीडाका जति पनि इतिहास छन् त्यसलाई मेट्नको निमित्त नीतिगत रूपमा संसदमा बसेर तपाईँको आवाज उठाउनेछन्, देशको छोरो हुनेछन् सुनिल। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। यो चुनावी भाषण होइन, यो एउटा आउँदै जाँदा तपाईँहरूसँग गरिएको भेटघाट हो। यो छोटो जानकारी, हिजो भर्खर पाएको जानकारीमा तपाईँहरू जति सक्नुहुन्थ्यो जम्मा हुनुभयो। यो न्यानो मायालाई मुटुमा सँगालेर हामी अगाडि बढ्नेछौँ र यसलाई परिणाममा बदलेर यो देशको भाग्य र भविष्य बदल्ने हामीले जिम्मेवारी लिएका छौँ। त्यसका लागि तपाईँहरूले हामीलाई छाप लगाइदिनु पर्नेछ। घर सल्लाह गर्नुहोला। यहाँ कसै कसैले के भनिरहेको छन् भने यहाँ होइन, प्रत्यक्षमा चाहिँ यतातिर दिउँला, अरूमा समानुपातिकमा अर्कोतिर दिउँला, कोही प्रत्यक्षमा घन्टी दिने समानुपातिक अझै दिने, कोही समानुपातिक घन्टीमा प्रत्यक्ष अर्कैमा भन्नुभएको छ। तपाईँहरूलाई भ्रष्टाचार आदि मात्र नियन्त्रण गर्नु परेको हो कि पुरै गर्नु परेको हो? कि आदि राख्ने हो भ्रष्टाचार? एउटा दुईटा राख्ने कि सबै फाल्ने? सबै फाल्ने हो भने घन्टीमा समानुपातिक पनि घन्टी, प्रत्यक्ष पनि घन्टी, सुनिल लम्साललाई अत्यधिक मत। हस्, सबको जय होस्।
लामिछाने जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
नमः सम्भवाय च मयोद्भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। ओम श्री भगवते नमो नमः सभा कुशले स्वाहा। ओम सङ्गमस्यं तोयं भ्रामितं केशवोपरि अङ्गलग्नमनोशरणम्।
सुन्नको लागि म अनुरोध गर्दछु। अहिले हाम्रो सभापतिज्यूलाई पुष्पगुच्छाद्वारा स्वागत गर्ने कार्यक्रम भइरहेको विजनका साथ देशको विकास गर्नुहुनेछ। यसै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीले रूपन्देही क्षेत्र नम्बर 1 मा प्रत्यक्षतर्फ इन्जिनियर 2 मिनटको मन्तव्य पनि राख्नुहुनेछ, 5 मिनटको मन्तव्य पनि राख्नुहुनेछ। तपाईँ सम्पूर्ण महानुभावहरूलाई सम्बोधन गर्ने कार्य।
प्रशान्त गुप्ता, संजय गुप्ता, संजय गुप्ता, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, सुनील लम्साल, सुनील लम्साल, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी। घन्टी छाप, घन्टी छाप, घन्टी छाप, घन्टी छाप, घन्टी छाप, घन्टी छाप। सुनील लम्साल, सुनील लम्साल, सुनील लम्साल, सुनील लम्साल, सुनील लम्साल।